चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईको विवाहमा किन गएनन् त गायक सुमन परियार, नजानुको कारण खुलाएका छन् फेसबुकको माध्यमबाट। लगायत रेनुका भट्टराईलाई विवाहको शुभकामना फेसबुकको माध्यमबाट नै दिएका छन्। रेनुका भट्टराईको विवाहमा सुमन परियार नजानुको कारण फेसबुकको माध्यमबाट खुलाएका छन्। यो सबै जानकारी दिनेछौँ, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेरिदिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई वैशाख 5 गते धुमधामसँग विवाह बन्धनमा बाँधिएकी छिन्। विवाह बन्धनमा बाँधिँदै गर्दा नजिकका इष्टमित्र, साथीभाइ लगायत पत्रकार साथीहरू, कलाकार सबै साथीहरू उपस्थित भइरहँदा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार भने उपस्थित भएका थिएनन्। उपस्थित नभइराख्दा धेरै दर्शकहरूले आशंका गर्न थाले कि साँच्चीकै गायक सुमन परियार र गायिका रेनुका भट्टराईको बीचमा कुनै सम्बन्ध थियो, किन जान सकेनन् त भन्नेबारे धेरै दर्शकहरूले टीका टिप्पणी गर्न थाले। त्यसै क्रममा गायक सुमन परियारले फेसबुकको माध्यमबाट गायिका रेनुका भट्टराईलाई बधाई तथा शुभकामना दिन थाले। त्यसपछि छर्लङ्ग भयो गायक सुमन परियार र रेनुका भट्टराई बीचको सम्बन्धलाई। पछिल्लो समयमा उनीहरूले दोहोरी गाएका हरेक दोहोरीहरू भाइरल नै बनेका छन्। गायक सुमन परियार र गायिका रेनुका भट्टराईले खुलेरै आफ्नो चर्चा गरिरहेका हुन्छन्। हामी विवाह बन्धनमा बाँधिन लागेका छौँ, हामी प्रेममा छौँ, केही समयपछि हामीले विवाह गर्नेछौँ भन्न भ्याएकी गायिका रेनुका भट्टराईले भने अर्कैसँग विवाह गरेकी छिन्। गायक सुमन परियार नआउनुको कारण फेसबुकबाट खुलाउँदै विवाहको बधाई तथा शुभकामना दिएका छन्। फेसबुकमा लेख्दै भन्छन्, रेनुका बहिनीको विवाहको कारणवश म उपस्थित हुन सकिनँ। यतिखेर म कामले गर्दा गोर्खातिर छु, आउन नपाए पनि बहिनी ज्वाइँलाई वैवाहिक जीवनको अनगिन्ती शुभकामना छ, मन नदुखाइदिनु होला है बहिनी भन्दै आफूले यसरी आफू नआउनुको कारण खुलाएका छन् र विवाहको अनगिन्ती शुभकामना समेत दिएका छन् र बुटवल आउन साथ आफूले गायिका रेनुका भट्टराईसँग भेटेर बधाई दिने कुरा समेत खुलाएका छन्। गायक सुमन परियार र गायिका रेनुका भट्टराईको लाइभ दोहोरी मन पराए पनि उनीहरू साङ्गीतिक जोडी मात्र रहेका थिए। रियलको जोडी भने गायिका रेनुका भट्टराईले चुनिसकेकी छिन् र विवाह बन्धनमा बाँधिसकेकी छिन्। भिडियोको अन्तिममा छौँ, तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो कमेन्टमा जानकारी गराएर आफ्नो मनमा लागेको प्रतिक्रिया उल्लेख गर्नुहोला।